सन् 2023 को अप्रिलको तुलनामा 2024 को अप्रिलमा पर्यटकको आगमन बढेको छ। 2023 को अप्रिलमा कुल 98,773 पर्यटक आएका थिए। 2024 को सोही अवधिमा 1,11,376 पर्यटक आए। नेपाल पर्यटन बोर्डका अनुसार 2022 को अप्रिलमा 61,589, 2021मा 22,732, 2020मा 14 र 2019मा 1,09,399 पर्यटक नेपाल आएका थिए। बोर्डका अनुसार अप्रिलमा नेपाल भित्रने पर्यटकमा सबैभन्दा धेरै भारतीय छन्। 2024 को कुन महिनामा कति आए पर्यटक? जनवरी 79,100, फेब्रुअरी 97,426, मार्च 1,28,167, अप्रिल 1,11,376। नेपाल आउने पर्यटकमध्ये भारतीय पहिलो स्थानमा छन्। पछिल्लो 4 महिनामा भारतबाट मात्र 1,10,573 पर्यटक आएका छन्। भारतपछि नेपालमा चीनबाट बढी पर्यटकहरू आउने गरेका छन्। 4 महिनामा चीनबाट 38,290 पर्यटक आएको पर्यटन बोर्डले जनाएको छ। पछिल्लो समय चीनले नेपालसँगका सबै नाका खुला गरेका कारण पनि स्थलमार्गबाट पर्यटक आगमन सुरु भएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन् 2024मा दोब्बर संख्यामा पर्यटक आगमन गराउने घोषणा गरिसकेका छन्। 2024मा सरकारको लक्ष्य 20 लाख पर्यटक भित्र्याउने रहेको छ। तर सरकारले आफैले घोषणा गरेको पर्यटक दशकको कार्यक्रमलाई सक्रिय बनाएर आक्रामक प्रसार भने गर्न सकेको छैन। देशका विभिन्न राजमार्गको निर्माणसँगै स्तर उन्नति भइरहेकाले पनि पर्यटकको यात्रा कष्टकर भइरहेको छ। पोखरा र भैरवा विमानस्थलबाट व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यी दुई विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन सके मात्र पनि पर्यटक आगमन सजिलै दोब्बर हुने देखिन्छ। यसतर्फ सरकारी पहल आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।